दर्शकहरू, अहिले म राप्ती नगरपालिकाको वडा नम्बर 6 बुढाभार स्थित यो सुरदेश महतोको घरमा आइपुगेको छु।
म गर्न त अरू काम गरौँ सरुङ काम चाहिँ गर्न सक्दैन, यसो तरकारी सरकारी चाहिँ यसो खेती मान्छेहरूले बोलाउँछन्, यसो तरकारी टिप्न जाने हो, त्यही हो, गोडगाड गर्ने, अनि अरू त सक्दैन, यति मात्रै हो मैले काम गर्न सक्ने। पहिला पहिला चाहिँ सिप त अब त्यही हो, फर्निचरमा काम गर्थेँ मैले, त्यहाँ पनि फर्निचर बन्द भएर अनि छोडेको मैले हो।
सुरदेश वास्तवमा सानैदेखि शारीरिक रूपमा अशक्त छन्। उनी जन्मिएदेखि नै उनका खुट्टाहरू सहज रूपमा हिँड्न सकेन। चल्न नसक्दा उनका खुट्टाहरू ऊ आज पनि त्यसको शिकार बन्नु परेको छ। उनले राम्रोसँग दैनिकी काम गर्न नसक्दा घर परिवार चलाउन असहज बनेको छ।
खास मेरो यो सानैदेखिबाट हो, सानैमा बिरामी भएर चाहिँ म यस्तो भए हो। बुवाहरूलाई थाहा होला, म त सानै थिएँ, मलाई त्यति चाहिँ थाहा छैन। बुवाहरूले भन्नुभएको चाहिँ मैले सुनेको चाहिँ सानोमा भित्ता समातेर चाहिँ उभिँदाखेरि थ्याच्चै बस्यो, त्यहाँदेखिबाट चाहिँ यस्तै यस्तै भयो हो, नसाको सम्बन्धी जस्तो लाग्यो। यति पनि बल्ल बल्ल बुवा आमाले चाहिँ मलाई यसरी हिँड्ने बनाउनु भयो। यताउता गर्दा गर्दै अब यति हिँड्दा पनि अलिअलि चाहिँ गरिरहेको छु, बालबच्चाहरू चाहिँ पालिरहेको छु, गरेर खुवाइरहेको छु, आफू पनि खाइरहेको छु।
श्रीमती चाहिँ के गर्नुहुन्छ?
श्रीमती पनि त्यही हो, कहिलेकाहीँ अब अलि ऊ पनि कमजोरी नै छ, त्यही तरकारी टिपटाप गर्ने, गोडगाड गर्ने हो उसले पनि, अरू गरौँ काम गर्न सक्दैन, बोक्न सक्दैन। कहिलेकाहीँ अब त्यही खेत रोप्न चाहिँ बिहानभरिमा चाहिँ सकिन्छ, काम पनि खट्न सक्दैन, ऊ पनि कमजोरी नै छ, ऊ पनि।
के रोग केही छ?
रोग छ, कानको रोग हो,
के हुन्छ
कान एउटा दाहिने कान चाहिँ सुन्दैन। पहिला घाउ आएको थियो, पिलो भनेर चाहिँ बुवा आमाले चाहिँ उसको निचार दिनुभएछ, अनि त्यहाँदेखिबाट अनि कान एउटाको चाहिँ जाली नै छैन, अनि त्यहाँदेखिबाट सुन्दैन। देब्रे दाहिने कान चाहिँ सुन्दै सुन्दैन, देब्रे कान चाहिँ अलि हल्का सुन्छ, तर त्यति राम्रोसँग चाहिँ सुन्दैन।
र गाउँघरमा ज्याला मजदुरी गरेर आफ्ना दुई सन्तान र श्रीमतीलाई मिठो मसिनो खुवाउने प्रयास गरिरहेका छन्। दर्शकहरू, आज म तपाईँका बीचमा एउटा यस्तो खबर सम्प्रेषण गरिरहेको छु कि तपाईँलाई यो खबर सुनिसकेपछि एकपटक लाग्न सक्छ कि मानवीयता के हो।
बुवाले म पहिला भाइ घर बस्थेँ, 15-16 वर्ष भाइ घर बसेँ म। भाइको पनि दुई दुईवटा बच्चा, अनि उसको नि हुर्किन थाल्यो, हुर्किन थालेपछि त उसको नि परपाउन आउनु लागेपछि अनि मलाई नि गाह्रो भयो त्यहाँ बस्नलाई। अनि मेरो बुढीले पनि सल्लाह दियो, बुढो यस्तो गर्न हुँदैन, अब उनीहरूको नि बुढाहरू हुर्किँदै गयो, अब हामी पनि आफ्नो ठाउँमा जानुपर्छ, बरु हजुर बरु नसक्नुभयो भने म बुवालाई भन्छु भनेर चाहिँ मेरो श्रीमतीले त्यही भन्यो। ल भइहाल्छ नि त, बुवा पनि हुनुहुन्छ, बुवाले साथ दिनु भइरहनु भएको छ। अनि त्यसै गर्दा गर्दै अनि खर सर काट्यो, सेक्ससी काट्यो, बाँस सास किनेर ल्याइदिनु बुवाले, अनि खामो सामो गाड्यो, बछौरा भएर यसो सकेसम्म त बुवाले मात्रै एक्लै गर्नुभएको हो त्यो काम चाहिँ, सबै अब आफैले गरिदिनु भयो, बारसार गरिदिनु भयो। अनि बुढीले चाहिँ पोतपात गर्यो, पोतपात गरेर अनि बल्ल हामी यहाँ बसेको। एउटै कोठा थियो, त्यही कोठामा चाहिँ खाट त्यहीँ, किचन पनि त्यहीँ, पकाउने तुलाउने त्यहीँ, सुत्ने त्यहीँ, कर कपडाहरू सबै त्यहीँ एकै ठाउँमा थियो।
कतिको गाह्रो थियो?
गाह्रो, एकदम गाह्रो, बर्खा आएपछि पानी चुहिने, सुत्नै नपाउने राति, त्यस्तो भएको थियो हामीलाई। म पछिबाट चाहिँ अनि बहिनीले धादिङबाट एउटा तिरपाल पठाइदिनु भयो, यही तिरपाल हो, त्यो छोपिरहेको तिरपाल हो। पछिबाट चाहिँ बुवाले फेरि अनि माथिबाट तिरपाल हालिदिनु भयो, तिरपाल अनि हालिदिनु भयो, बाँधछुन गरिदिनु भयो। बल्ल अलिकति चाहिँ माथिबाट चाहिँ पानी आएन, तर यता बाटोको चाहिँ पानी सबै घरभित्र छिर्थ्यो, त्यस्तो भएर पनि बसेको हामी।
अनेक दुःख शास्तिका बीच दिनहरू बितिरहेका थिए।
पछि अकस्मात नेकपा एमाले पार्टीले पहिलो पटक चितवनमा यस्तो पुण्य काम गरेको छ कि नेकपा एमाले गरेको कामप्रति एक खालको प्रशंसा गरौँ।
यो घर चाहिँ खास गरी बन्न चाहिँ बनेको यस्तो भयो। म पनि धेरै ठाउँ नगरपालिका वडामा धाउँदा धाउँदा चाहिँ अलि सकेन, नसक्दाखेरि अनि यसो गाउँघरको पार्टीहरूलाई दाजुभाइहरूलाई भनी गुहार मागी। अनि उहाँहरूले चाहिँ हाम्रो यहाँ उत्तम सर हुनुहुन्छ, उत्तम सरलाई कुरा गरी उत्तम सरले ल भाइ म गरिदिन्छु, तिम्रो स्थिति देखेर म गरिदिन्छु, तिमी पनि अब यस्तो मान्छे छौ भनेर भन्नुभयो। आउनुभयो, घर सर हेर्नुभयो, नापीजोखी गरिदिनु भयो, सबै चाहिँ उहाँले सबै गरिदिनु भयो, बनाइदिनु भयो। अनि हिजो चाहिँ कार्यक्रम भयो, कार्यक्रम गरेर हामीलाई भित्र चाहिँ welcome गर्नुभयो।
र सुरदेश महतोको घर निर्माणमा नेकपा एमाले पहल गर्यो। नेकपा एमालेका युवा नेताहरू श्रमदान गरे, श्रमदानमा जुटे र अन्ततः एउटा सुन्दर घर बन्यो। दुई कोठाको घर अहिले रङ्गीन जस्ता हालिएको छ र यो घरको बाहिरपट्टि पनि रङरोगन गरिएको छ। भित्र अझै प्लास्टर गर्न बाँकी छ, भित्रका कामहरू पनि सकिदिने, त्यसपछि दुईवटा पङ्खाहरू पनि राखिदिने र आवश्यक पर्ने अन्य भौतिक संरचना निर्माणमा पनि सहयोग गर्छौँ भनेका छन् रे। अझै उनीहरूलाई आवश्यक पर्ने शौचालय निर्माणमा पनि नेकपा एमाले नै निर्माण गरिदिने भनेको छ। एउटा गजबको सुखद खबर यो राप्ती नगरपालिकाको वडा नम्बर 6बाट सम्प्रेषण गरिरहेको छु।
तलको ढलान चाहिँ तलको चाहिँ हामीले चाहिँ सोलिङ ढुङ्गा मात्रै ओछ्याएको थियो, केलाई ढाँट्नु है। छेउछेउमा चाहिँ उस बलकको यो एक सल चाहिँ उठाएको थियो हामीले, त्यही माथि माटो पुरेको थियो। माटो पुरेर चाहिँ अनि सोलिङ ढुङ्गा ओछ्याएको थियो। सोलिङ ढुङ्गा ओछ्याएपछि अनि दाइहरू हेर्न आउनुभयो, उहाँ सरहरू हेर्न आउनुभयो, अनि मालसाल झारिदिनु भयो। अनि उहाँहरूले सबै उहाँहरूले गर्नुभयो ढलान। हामी कसैले पनि लाग्न दिएन, गाउँघरको मान्छेले कसैले लाग्न दिएन। उहाँहरूले गरेर चाहिँ ढलान गरेर चाहिँ जानुभयो।
को को आउनु भएको थियो नि काम गर्ने?
अब नाम काम गर्ने त अब उहाँहरूकै पार्टीहरू सबै आउनुभएको थियो। अब मान्छे चाहिँ अब नाम चाहिँ भन्न सक्दिनँ म, धेरैजना मान्छे थियो, 50-60।
उहाँहरूले पैसा दिएर बनाउनु भयो कि उहाँहरू आफैले श्रमदान गर्नुभयो?
उहाँहरूले आफै श्रमदानी गरेर गर्नुभयो, पैसा दिएर होइन, उहाँहरूले आफैले गर्नुभयो।
अनि जस्ताहरू यो फलाम सलाम
यो जस्ता फलामहरू सबै उहाँहरूले नै हो, ब्लक अनि यो सिमन्टी, यो प्लास्टर, बालुवाहरू, ग्राभेलहरू, ढुङ्गा त हाम्रै थियो, यहीँ घरमै थियो ढुङ्गा। ढुङ्गा चाहिँ भन्न सक्दैन दिएको भनेर, ढुङ्गा चाहिँ हाम्रै थियो। ग्राभेल पनि पहिल्यै अलिअलि हामीसँगै थियो, बालुवा पनि हामीसँगै थियो अलिअलि। तर उहाँले चाहिँ भन्नुभएको छ म भर्ताल गरिदिन्छु भन्नुभएको, म त्यो ढुङ्गा के अरे हजुर म फिर्ता गरिदिन्छु भन्नुभएको छ उहाँले चाहिँ।
फिर्ता गरिदिन्छु भने। ए, अब त घर बन्यो होइन,
हजुर
अब चाहिँ पहिलाको जस्तो दुःख नहोला सायद।
पहिलाको जस्तो चाहिँ अब दुःख हुँदैन, पहिला अब
बस्नलाई दुःख भयो।
खुसी हुनुहुन्छ अहिले?
खुसी हुनुहुन्छ, म खुसी छु अहिले।
के भन्छ तपाईँको श्रीमती चाहिँ अहिले?
अहिले ऊ पनि खुसी छ। पहिला यस्तो तालले बसेको थियो बुढो, अहिले बल्ल अलि शान्त छ, राम्रो घरमा बस्न पायो भनेर भनेको छ, खुसी छ ऊ पनि। मेरो
अब यो बाहिर चाहिँ रङ लगाइसकेको रहेछ, भित्र चाहिँ फेरि प्लास्टर बाँकी नै रहेछ, त्यो कसले गर्छ अब?
यो प्लास्टर उहाँहरूले नै गरिदिने हो। जुन अहिले यो प्लास्टर रङ सङ गरिदिनु भयो, जस्ता छाइदिनु भयो, सब गरिदिनु भयो, उहाँहरूले नै गर्ने हो। यो भित्र पनि पङ्खा दुइटा हालिदिन्छु भन्नुभएको छ एउटा एउटा कोठामा।
ए, पङ्खा पनि हालिदिने।
हजुर पङ्खा हालिदिने भन्नुभएको छ यता। अनि हजुरको खानपानी छैन, खानपानी हालिदिन्छु भन्नुभएको छ। अनि ऊ के अरे टोयलेट छैन, टोयलेट हालिदिन्छु भन्नुभएको छ, सबै गरिदिन्छु भन्नुभएको हिजो कार्यक्रममा।
दर्शकहरू, अहिले नेकपा एमाले समाजवादको परिकल्पनालाई अगाडि बढाएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा सहित अहिले नेकपा एमाले सरकारमा छ र नेकपा एमाले सरकारमा रहिरहँदा यसरी विपन्न परिवारको घर बन्दा साँच्चीकै समृद्धि र सुखी नेपालीको नारा अब कार्यान्वयनमा आएको हो कि भन्न सकिने खालको सङ्केत मिलेको छ।
मेरो नाम सृष्टि महतो हो।
सृष्टि महतो, ए अहिले अब चिटिक्क घर बनाएर छ, कस्तो लागिरहेछ अहिले चाहिँ?
हजुर, अहिले एकदम खुसी भइरहेछ।
पहिला अलिकति पहिलाको दिन चाहिँ सम्झिन पर्यो भने कसरी सम्झिनुहुन्छ? कस्तो थियो पहिला?
अब पहिला त त्यस्तै हो, अब धेरै दुःख पाए जस्तो लागेको थियो पहिला त। हजुर, यहाँ सानो छाप्रो थियो, ठुलो पानी परेको बेलामा चाहिँ पानी चुहिने सम्भावना थियो।
के थियो?
अनि मैले नन्दासँग एउटा तिरपाल मागेँ, पानी चुहियो नानी तिरपाल पठाइदिनु होला भनेर मैले मगाएँ। नानीले तिरपाल पठाउनु भयो। अनि त्यो पछि अनि तिरपाल हालेपछि अनि पानी चुहिने सम्भावना चाहिँ भएन, पानी चुहिनबाट चाहिँ जोग्यो। अनि जे भए पनि उहाँहरूले घर तयार बनाइदिनु भयो। अहिले यो घरमा बस्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ।
छोराहरू यी चारै भाइ छन्। एउटा बल्ल बल्ल कसरी हो साथीले कि पार्टीले हो त्यही पनि बनाइदिनु भयो। तैपनि मेरो छोरा एउटा सुरदेश भन्ने उसको पनि दिन आएछ, भोगले भन्नु दिन आएछ र ऊ नेकपा एमाले उहाँहरूले पनि साथ दिनुभयो, साथ दिनुभयो। उहाँहरूलाई पनि धन्य धन्य मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यस्तै खरले जेनतेन व्यवस्थापन गरेर सानो कोठा बनाइदिएका थिए बुवाले। बुबा पनि एक्लै हुनुहुन्छ, आमा पनि पत्थरीको कारणले समयमा उपचार हुन नसक्दा आमाको मृत्यु भयो। आमा यो संसारमा रहनु भएन। त्यसपछि चारवटा दाजुभाइ आफ्नो गन्तव्यतिर लागे। बुवा पनि अहिले एक्लै हुनुहुन्छ र यतापट्टि सुरदेश महतोको आफ्नै कथा व्यथा छ। यस्तै सानो घर, योभन्दा पनि सानो घरमा दिन बिताइरहेको स्थितिमा नेकपा एमाले राप्ती नगरपालिका वडा नम्बर 6 कमिटीले एउटा मानवीयताको काम गर्यो र आज यिनको घर अलि फेरिएको छ। दिनचर्याहरू अब फेरियोस्, दिनचर्या पनि फेरियोस्। यिनको घर, वासस्थान, आश्रयस्थल त फेरिएको छ। यिनीहरू निकै खुसी छन्। यिनको दाम्पत्य परिवार नै यति बेला हामी अत्यन्तै खुसी छौँ। छाप्रोबाट, सानो टहराबाट एउटा अब सुविधा सम्पन्न घर प्राप्त गरेका छौँ भनिरहेका छन्। यस अर्थमा पनि अब यिनीहरूलाई बाँच्ने आधार चाहिएको छ। यिनीहरूको बास भयो, अब गाँसको व्यवस्थापन पनि गर्नका लागि नेकपा एमाले जस्ता अन्य पार्टीहरूले पनि ध्यान दिन सके सायद गाउँघरमा विपन्नताका कारण विभेद भोग्नु पर्दैन थियो, विपन्नताका कारण दुःख भोग्नु पर्दैन थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने नेतृत्वले चितवनमा हरियो बस, ब्लू बस चलाइरहेको छ। त्यसबाट थुप्रै यात्रुहरूले सेवा लिइरहेका छन्। यो सकारात्मक काम थियो। अहिले नेकपा एमाले पनि राप्ती नगरपालिकाको वडा नम्बर 6 मा सुरदेश महतोको घर बनाइदिएको छ। यस्तै अरू पार्टीहरूले पनि सकारात्मक सन्देश दिनका लागि, सकारात्मक काम दिनका लागि अब जुट्न र उठ्न आवश्यक छ। यति आजलाई मलाई आज्ञा दिनुहोस्। म सन्त कुमार बिदा हुन्छु। नमस्कार।